हो, बिस्तारै फेरि फुट्छ फेरि। अनि त्यहाँ थिच्ने हो, हावा दिइराख्नु पर्छ, बजाइराख्नु पर्छ हो।
ल गीत।
प्र्याक्टिस गर्दैछु है मैले।
गीत गाउनु पऱ्यो नि त एउटा।
सा रे गा
हो, यसरी नै हो।
मा।
आउँछ त, ममै थिचेको त।
सा रे गा म।
ठिक छ, राम्रो छ, राम्रो छ।
सारेगामा सिकाइदिन्छ तपाईँले।
कसरी हो सारेगामा?
यहाँदेखि।
सा।
यहाँ थिच्नु, यहाँ थिच्नु, यहाँ थिच्नु।
यहाँ?
यसरी।
यसरी?
यो औँला पनि यहाँ बुझ्नुपर्ने हुन्छ।
ए।
यसरी म हेर्छु ल।
ल।
यो औँला, यो औँला, यो औँला यसरी हुन्छ हेर्नु।
अँ।
अनि फेरि यसले तपाईँलाई जुन औँलाले गर्नुभयो नि हुन्छ हुन त। यो रे भयो। सा। ग।
सा।
अलि सुरुमा अलिक गाह्रो हुन्छ।
तिम्रो एउटा गीत गाउनु त पऱ्यो एउटा यत्तिकै।
मैले?
त्यसैमा।
कुनै गीत आउँछ भने गाउनु त्यतिखेर।
तिम्रो हिट गीत ल।
हो? कुन गाउने?
यो दुइटा राखेर यो यसरी थिचेर ल।
ए, यो दुइटा?
मिल्छ। यो गर्नु पर्यो, यो भित्र राख्नु पर्यो।
यो यहाँभित्र राख्ने?
यसरी गर्नु पर्यो।
यसरी?
यो।
एउटा यो?
हो।
ए, एउटा यो?
हो।
ए।
अब अरू थिच्नु पर्दैन। अब गाउनु भयो भने हुन्छ।
जे गाए पनि हुन्छ?
जुन भए पनि हुन्छ, मिल्छ।
के गाउनु नि मैले?
जुन गीत गाउनु भए पनि मिल्छ।
मलाई यादै आएन, गीतै आएन कि ठ्याक्कै।
जुनसुकै गीत गाउनु भयो भने मिल्छ।
कुन गीत गाउँ भने?
दोहोरी गाए पनि हुन्छ ल।
हो?
जुन गाए नि हुन्छ।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मक चल्यो बसना।
भएन, फर्किनु, फर्किनु।
यो
बजाउनु चाहनुहुन्छ भने अलिक सिधा गएर राम्रोसँग ब्यालेन्समा बजाउने भने मजा आउँछ।
हो र? ल, यसरी होइन?
यसरी। यसरी गर्नु।
यसलाई यसरी गर्ने?
यसरी गर्नु। तपाईँको हाई स्केल रहेछ है, पर्खिनु, अब तपाईँको म गरिदिन्छु त्यही हिसाबले।
लोमा हाल्ने।
म गरिहाल्छु नि। ल।
ल।
ए, यो थिच्नु पर्दैन। यो होइन, दुइटा मात्रै हो। त्यो थिच्नु पर्यो, यो औँला माथि दुइटा गर्नु पर्यो। दुइटा, होइन, त्यो गर्नु पर्दैन।
यो यसरी? पर्दैन? यो दुइटा मात्रै?
त्यो पनि गर्नु पर्दैन, दुइटा मात्र हो। त्यहाँ अर्को थिचिसक्यो।
ए।
ल, अब गाउँदा हुन्छ।
जुन गाए हुन्छ?
जुन गाए नि।
मिल्छ?
तपाईँ अलिअलि मिल्छ, तर मिलाउन सक्नु भएन नि त।
हो र?
हुन त मिल्छ।
हो, के भन्नु?
त्यो थिच्नु पर्दैन, तपाईँ चिनिराख्नु।
हो?
गाउनु।
आज किन लगाइन फुली मेरो याद आएन र एटुली पानी परेको, तिम्रो याद आयो र बेसी चढेको, तिम्रो याद आयो र बेसी चढेको। ओ।
ठिक छ, ठिक छ, राम्रो छ।
जेस मलाई त्यति आउँदैन, कस्तो लाग्छ तपाईँले?
होइन, होइन, राम्रो, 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 राम्रो।
कति मूल्य गर्छ यो चाहिँ?
यसको 1,20,000 हो।
1,20,000को हो। My God. First time भयो क्या मैले छोएको है।
यो हार्मोनियम भनेको फेरि मसँग एउटा दुइटा मात्रै हुन्छ। यो भनेको महिना, 6 महिना, 2 महिना बेच्ने त हो नि। यो भनेको प्रोफेसनल हो नि त।
ए।
तपाईँको प्रोफेसनल गायक सङ्गीतकारलाई यो के अरे बजाउने, गाउने, उहाँहरू सङ्गीत दिने यो हार्मोनियम हुन्छ।
ए, शिवले किन्न लगाएको के हो आज यो?
हजुर?
शिवले किन्न लगाएको हो कि के हो भने उसलाई?
ए।
मलाई गिफ्ट दिनुहुन्छ अरे नि त उहाँले। ल, एउटा गिफ्ट चाहिँ आइहाल्यो नि।
भइहाल्छ, भइहाल्छ नि। के कुन ठुलो कुरा हो?
त्यही त।
तपाईँ चाहिँ यो सङ्गीतमा जब लाग्नुहुन्छ नि, त्यो म सङ्गीतमा लागेर केही गर्छु भन्दाखेरि 1,20,000कै हार्मोनियम चाहिँदैन।
हो, हो, एकदम।
जुनसुकै हार्मोनियम भए पनि हुन्छ। त्यो त पछि पछि तपाईँले अलिक प्रोफेसनल, तपाईँले सिकारलाई हुँदा पनि हुँदैन। अलिक प्रोफेसनल भएपछि बल्ल यो सिस्टमहरू सिकारलाई यो हुन्छ, हुँदैन नि सर।
यो सिस्टम।
यो त अलिक प्रोफेसनल म दिँदा पनि दिन्न सिकारलाई।
भर्खर सिक्दैछु।
कोही म होइन, मलाई पैसा मतलब होइन, त्यो हार्मोनियम यो सिकारलाई यो बिगार्छन्, चाँडै बिगारिदिन्छ। सिकारलाई भनेको तपाईँलाई ऊ यस्तो रेन्जरको अघि मैले देखाएको त्यो पनि हुन्छ, यो पनि अलिकति हाई क्वालिटीको हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ।
यो वाला। हाई क्वालिटी यो वाला।
यिनीहरू भनेको सिक्नेदेखि सिकाउनेसम्मलाई हुन्छ। यो भनेको प्रोफेसनलै हजुरको प्रोफेसनल।
म भर्खर सिकारीले अझै पनि फर्स्ट टाइम छोएको है, फर्स्ट टाइम मैले
तपाईँको
ओके।
नि छोएको।
तपाईँलाई म देखाउँछु अहिले।
हेर्दै बाहिरको बकस अर्कै देखिएछ।
यो चाहिँ सबभन्दा म तपाईँलाई देखाउँछु,
कस्तो बाक्सा होइन?
टुलिक्क टल्किएको छ नि त।
हेर्नुभयो। ल हेर्नुहोस्, अब यसको सिस्टम के छ भने त्यो पनि देखाउँछु। यो 13वटा स्केल चेन्ज छ, जस्तै यहाँ लेखेको छ नि एफ सार्प जी सार्प यहाँ लेखेको छ नि, यो 13वटा स्केल चेन्ज। यसको अर्थ के हो म तपाईँलाई अलिकति भन्नै दिन्छु डिटेलली। स्केल चेन्ज भनेको यहाँबाट जस्तो पहिला यो निकालौँ, यो कभर यहाँको माथिको यसरी निकालौँ। यो स्केल चेन्ज भनेको के हो, जसरी यो कुन स्वरमा, जस्तै यो अहिले सी छ होइन, अब यसलाई तपाईँ जी एफ सार्प जी बनाउन सक्नुहुन्छ, जस्तै यसरी चेन्ज गर्नुभएपछि यसरी यसरी चेन्ज गर्न सक्नुहुन्छ 13वटा स्केल।
ए ए
भन्नाले विश्वको कुनै पनि भाषा, विश्वको कुनै पनि भाषामा कुनै पनि तपाईँको चाहिँ गायक सङ्गीतकार हुनुहुन्छ वर्ल्डमा योभन्दा माथिको हार्मोनियम आउँदैन। विश्वमा कुनै पनि गायक सङ्गीतकार हुनुहुन्छ उहाँलाई चाहिने योभन्दा माथिको हार्मोनियम हुँदै हुँदैन। यो लास्ट हो। यो 13 स्केल चेन्ज भनेको 13वटा स्केल चेन्ज हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, 13वटा स्केल चेन्ज गर्न पाइयो यसमा। अब यो राखेर कपलर पनि हुन्छ, जस्तै एउटा थिच्दाखेरि दुईवटा बज्छ नि, जस्तै दुईवटा बज्यो नि एउटा थिच्दाखेरि, यसलाई सिङ्गल गर्न सक्नुहुन्छ, जस्तै एउटा मात्रै बज्छ, डबल अहिले साउन्ड पनि सुनाउँछु, डबल पनि भयो। र दोस्रो कुरा है भन्दैछु हजुरलाई, यहाँ हेर्नु, मैले अघि भने अघि देखाएको हार्मोनियममा दुईवटा रिड हुन्छ, यसमा चारवटा हुन्छ।
ए
विश्वको योभन्दा ठुलो हार्मोनियम चारवटा। हेर्नुहोस् यहाँ, मेन त यो हो सर, हार्मोनियमको यही हो, 1 2 3 4, चारवटा रिड भएको हार्मोनियम भनेको यो हो।
ए
यसको फङ्सन हेर्नुहोस्, यो चारवटा रेडमा रिड भएको हार्मोनियम 13वटा स्केल चेन्ज। यहाँ हेर्नुहोस्, यसमा 12वटा सुर भएको पनि छ, तर यसमा चाहिँ 2 2 4 2 6 1 7वटा छ, 5वटा अझै बाँकी छ। यहाँ यसको सिस्टम यो हो, हेर्नुभयो नि, म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, अब चाहिँ यसको हेर्नुहोस्, यो एटोमेटिक हो भन्नाले तपाईँको यो हात दुख्दैन। पहिला पहिला के हुन्छ गाउँघरतिर अथवा काहीँ काहीँ कतै पहिला पहिला यो हात दुख्थ्यो, जस्तै यो अहिले आफै गयो नि, यो अब यो आफै जान्छ यो।
ए
तपाईँले म यसको आवाज सुनाउँछु है सर।
एउटा गीत गाइदिनुहोस् ल।
ल एउटा गीत गाइदिनु न।
केही फरक पर्दैन तपाईँ गायक नभए पनि।
ल ल ल। बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ, भक्त हितकारी जय हो। मेरे लाडला कन्हैया, मेरे प्यारे कन्हैया, कब आओगे द्वार खड़ा हूँ, तुम कब आओगे द्वार खड़ा हूँ। बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ, भक्त हितकारी जय हो। आ आ आ आ आ आ जति आँसु दिन्छौ, जति आँसु दिन्छौ, देऊ मायालु आँखा छोपी नरौ भनी, आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, केही थाहा छैन। भन्ने कुरा कति थियो छातीभित्र रह्यो, मायालुको माया, मायालुको माया, आँखा छोपी नरौ भनी।
ल हुन्छ, अब त्यसो गरौँ।
उठ्दिनु।